यहाँहरूको बहुमूल्य कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है साथीहरू। यहाँहरूकै मिठो कमेन्टले गर्दाखेरि चाहिँ साथीहरू मेरो भित्री मनबाट चाहिँ ऊर्जा आउन सक्छ क्या साथीहरू, ऊर्जा। हामी गाउँघरमा बस्नेहरूले चाहिँ साथीहरू जडीबुटीको रूपमा प्रयोग गर्छौँ होइन। एक साथी गलेको अवस्था, गल्दाखेरि कस्तो हुँदो रहेछ यता हेर त, गल्नु थाल्यो है, लु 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 छिटो। भ्याकेन्सी चाहिँ एकदम ओपनिङ भइसकेको छ। इच्छुकहरूले चाहिँ साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ है मल बोक्नको लागि साथीहरू। यो चाहिँ लगभग एकदम डेन्जरै मान्नुपर्छ यसलाई। पिरतीको सुर्के गाँठो पर्यो हामी बिच, पिरतीको सुर्के गाँठो पर्यो हामी बिच, कोहीलाई माया साह्रै सस्तो कोहीलाई भने चिज, कोहीलाई माया साह्रै सस्तो कोहीलाई भने चिज, सलाल काली गण्डकी चिनो लिए मैले तिम्रो रातो गलबन्दी, चिनो लिए मैले तिम्रो रातो गलबन्दी। वाउ साथीहरू, कस्तो दामी गीत है साथीहरू, कति मिठो। यो चाहिँ मेरो एकदम स्विट एन्ड बेस्ट सङ पनि हो साथीहरू। मैले यो पहिला चाहिँ एकदम मन परेको थियो अस्ति है यो गीत चाहिँ साथीहरू। तपाईँको के हो भन्दाखेरि यो रातो गलबन्दी भन्ने साथीहरू हाम्रो पूर्व क्षेत्रको होइन, यो जति एउटा ह्याप्पी ल्यान्ड भनेको साथीहरू सेल्फी डाँडामा सब सुटिङ भएको गीत हो नि त यो। अनि मलाई चाहिँ एकदम राम्रो लाग्थ्यो साथीहरू। अस्ति सेल्फी डाँडा जाँदाखेरि साथीहरू टिकटक बनाउँ भनेको कुन गीतै नआएर
बाबा ओ उहाँ पौडी बनाइदिनु ल भरै, उहाँ पौडी बनाइदिनु भरै मनाउँछु।
फाइनली आज एक्कासी आयो होइन। ल आऊ। अनि सो साथीहरू ल हौ ल बोलेर बोलेर होइन। अनि सो साथीहरू सबैजनालाई गीत सँगसँगै साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि आइसकेको छु नि त हजुरहरूलाई नै फुल मनोरञ्जन दिनका लागि भनेर साथीहरू मैले चाहिँ क्यामेरा सुट अन गरिरहेको छु। अनि साथीहरू भ्लग पनि स्टार्ट हानिरहेको छु। साथीहरू म चाहिँ एकदम फिट एन्ड फाइनै छु, एकदम आराम कुशलै छु। अनि मलाई आशा छ हजुरहरू पनि सबैजना एकदम आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू मैले चाहिँ भ्लग स्टार्ट हानिरहेको छु। अनि सो साथीहरू म चाहिँ अलिकति आज है कस्तो थोरै मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो सानो घर भयो होइन। हाम्रो सानो घर होला फराकिलो मन होला, कस्तो लाग्यो यो चोला भन्ने जस्तो साथीहरू मलाई त फेरि गीतहरू पनि ठ्याक्कै आइहाल्छ क्या। अनि सो साथीहरू म चाहिँ अब घर यता भयो मेरो, अनि ठ्याक्कै घरको यता अपोजिट साइड चाहिँ म करेसाबारीमा छु साथीहरू। अनि कता कताबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण भ्युवर्सहरूलाई फेरि स्वागतम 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 गर्न चाहे मेरो भ्लगमा। सबैजना साथीहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले एकदम लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै सबैभन्दा यहाँहरूको बहुमूल्य कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है साथीहरू। यहाँहरूकै सानो कमेन्ट र मिठो कमेन्टले गर्दाखेरि चाहिँ साथीहरू मेरो भित्री मनबाट चाहिँ ऊर्जा आउन सक्छ क्या साथीहरू, ऊर्जा। अनि सो गाइजहरू अब चाहिँ मैले होइन यहाँ चाहिँ जस आज चाहिँ बिहानैबाट चाहिँ साथीहरू यस्तै हो हाम्रो गाउँघरको कामहरू भने। अनि आज चाहिँ साथीहरू यसो करेसाबारीमा आएको छु। फाइनली यता हाम्रो अनुपम, अनुपम यता हेर, गुड मर्निङ साथीहरूलाई यता हेलो गाइज गुड मर्निङ भन्नु, नमस्कार नमस्ते भन्नु न, नमस्ते हजुरहरू के आरामै हुनुहुन्छ भन्नु न।
Good morning. Hello guys, good morning. नमस्ते। हेलो।
अनि फाइनली साथीहरू अनुपमले चाहिँ यस्तो मलाई हेल्प गर्दैछ। ऊ चाहिँ अब त्यही त त्यस्तै त हो नि होइन, केटाकेटीहरू अब सक्दो काम चाहिँ गर्ने होइन, अब उनीहरूलाई अलिकति उनीहरूको के भनौँ न रहरहरू चाहिँ यसो फाटाफुट्टा गर्छ नि। सो साथीहरू यहाँ चाहिँ साथीहरू अस्ति हामीले तोरी छरेको थियौँ। तोरी भन्दा पनि कुन खालको तोरी भन्दाखेरि साथीहरू खाने खालको त्यो ठुल्ठुलो राम्रो हुँदो रहेछ।
होइन यत्रो यत्रो बाबा, यत्रो यत्रो
अनि अलिकति बिउ पकाएको थियो, यहाँनिर उखालेर राखेको छ। अनि चाहिँ अब यहाँ खनेर चाहिँ साथीहरू हाम्रो घरको मिडियमले चाहिँ अब हाइब्रिड कि लोकल कि धनियाँ चाहिँ भिजाइसकेको छ अरे, अनि छर्ने अरे, त्यही भएर अनि त्यही भएर साथीहरू हिजो चाहिँ असिसले मल बोकेर छरेको थियो, अनि आज चाहिँ खनिदिइराख्नु पऱ्यो।
सानो फरुवा चाहिन्छ बाबा हौ, बाबा सानो फरुवा चाहिन्छ हामीलाई।
अनि छर्ने अरे साथीहरू अब त्यस्तै छ होइन। अनि अब साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सानो के कति राम्रो सिमी, यो लहरे सिमी कि के सिमी हो साथीहरू, यो चाहिँ म जान्दिनँ, अनि फुलिरहेको छ। अनि सो साथीहरू अब चाहिँ लेट नगरी ड्याङ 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 म खन्नुपर्ने हुन्छ है। अब मेरो खनेको भ्लग चाहिँ अनुपमले सुट हानिदिन्छु भनिरहेछ।
ए छोड्नै मै खनिदिन्छु, मै खन्ने, मै खन्ने, यो दुई ठाउँै खन्ने
अनि सो साथीहरू हो त अनि यता हाम्रो चाहिँ खन्ने, तिमीले खनेकोले हुन्छ त, अब हुँदैन नि त साथीहरू अनुपमले खनेको।
जानु।
अनि म अब खन्नुपर्ने हुन्छ। अनि अब म क्यामेरा ब्याक गर्छु साथीहरू नि त। अब साथीहरू यो के अरे यतिखेरै त हो होइन, चान्समा डान्स हान्ने भन्ने कुरो।
अनि अब यस्तो अलिकति होइन कामदारी हुनु पर्यो साथीहरू। अनि अब यसो खन्दै गरेकोमा चाहिँ पहिला हामी कक्षा 5 मा पढ्दाखेरिको साथीहरू त्यो नेपाली किताबमा के अरे एउटा कविता, अहिले त गीत छैन साथीहरू, कविता चाहिँ जुन एउटा किसान शीर्षक चाहिँ किसान भन्ने थियो नि होइन, हो त्यसको चाहिँ एउटा ठ्याक्कै अब यही सम्बन्धी खन्दै भने गाइदिउँ भनेको है। म छोपु धान रोप्नु असार महिनामा, असारै आएन हौ साथीहरू, यहाँदेखि त के थियो त्यो आयो सास बढो हो, यस्तो सास बढो कि साथीहरू, यस्तो सास बढो कि है। अब यसलाई चाहिँ फाइनली सक्नुपर्ने हुन्छ, मैले जसरी भए पनि सक्नुपर्ने हुन्छ, मैले जसरी भए पनि सक्नुपर्ने हुन्छ, मैले जसरी भए पनि। ल बहुत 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 साथीहरू सास बढो लगभग। अब चाहिँ ल हल्का फेरि यसरी मिलाइदिनु पर्ने हुन्छ। ल गाइजहरू हेर्दै गर्नु होला। देखो न, देखो न गाइज, देखो न, हाम्रो अनुपमले चाहिँ अब खनेको रे साथीहरू। मैले चाहिँ त्यहाँदेखि त्यहाँसम्म खने, अनुपमले चाहिँ एकदम जिद्दी गर्यो, म खन्छु म खन्छु भन्यो। अनि त्यही भएर साथीहरू उसलाई मैले छोडिदिएको छु। अब हेरौँ उसले के उसको अब बल सहित कतिसम्म साथी गलेको अवस्था, गल्दाखेरि कस्तो हुँदो रहेछ यता हेर त, गल्नु थाल्यो है। लु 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 छिटो खनेको खनेको गर, त्यति सक्नु पऱ्यो नि, त्यति छोटेको छु यहाँदेखि त्यहाँसम्म छोटेको छु। लु छिटो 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 गल्लाएर छोड्नु पऱ्यो क्या साथीहरू रहर गर्नेहरूलाई। यता त्यता होइन, त्यता मैले खनेको छु, यता ड्याङ्की ड्याङ खनौँ त बाँझो हो त। ल छिटो छिटो छिटो, एकदम fast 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 fast, stop हुनु भएन, रोकिनु भएन नि, छिटो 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 छिटो। त्यो त आली लाए जस्तो भइगयो नि। ए फरुवा नै मान्छेभन्दा ठुलो छ,
सानो ल्याइदिनु भनेको होइन अघिदेखि।
लिएर आऊ न त।
हेत म जान्नु।
लु लु छिटो छिटो, ल 1 लु अब बाबा छोरा भिएस है, 1 2 3 गो। अनुपमले यहाँ ल ल छिटो छिटो, धेरै बोल्छ।
खान्जुले किन खाँदैन? हजुर बार हो र।
मैले टपेँ, मैले टपेँ, मैले टपेँ, कहाँ हो?
त मेरो यहाँ छ नि त। यहाँ। तपाईँको नि हो, तपाईँको यो हो नि।
ल अहिले यसो गरी राखौँ, झ्यार भरे झिकौँ ल, भिजाउनै पर्ने हुन्छ यसलाई। तिमी अहिलेको तल जा,
ए कता को? म यता जानु?
यहाँ अब तल्लोमा जानु। खन्दै गर।
मेरो पिन्डेको थिएन।
अब चाहिँ लगभग यहाँ सक्यो।
ए आराम गरौँ म थोरै। एकछिन बसौँ।
बस न अनि गल्यो। हेर्नुहोस् त साथीहरू, यो कस्तो है, यो एक प्रकारको जडीबुटीको रूपमा पनि हामीले लिने गरिन्छ नि त यो होइन। यसलाई चाहिँ हामीले गाउँघरमा चाहिँ प्रायः साथीहरू धेरैले देखेका छौँ होइन, धेरैले हाम्रो गाउँघरमा पनि यसो रुख हुँदीहरू अझ सिमले के भन्छ नि हो, त्यसमा धेरै देखिन्छ। अनि यो चाहिँ एक प्रकारको हामी गाउँघरमा बस्नेहरूले चाहिँ साथीहरू जडीबुटीको रूपमा प्रयोग गर्छौँ होइन, एकदम धेरै। अनि यो चाहिँ एकदम यो पहेँलो छ, अनि लाइक यसको सेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू थुक्पा जस्तै हुन्छ। अनि यो चाहिँ हामीले विशेष गरी के को लागि प्रयोग गरिन्छ भन्दाखेरि यो चाहिँ फुल्दो पनि रहेछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ फुल्दो पनि रहेछ, कस्तो मजाले फुल्दो रहेछ होइन। अनि अब यसको बेनिफिट्स चाहिँ के छ भन्दाखेरि साथीहरू, यसको बेनिफिट्स फाइदाहरू चाहिँ साथीहरू, अब हुन चाहिँ मैले यो पहिला पहिला मलाई पनि एउटा एक प्रकारको रोग चाहिँ लागेको थियो। कस्तो रोग भन्दाखेरि साथीहरू बिरामी भन्नाले त्यो जन्डिस लागेको थियो। अनि हो त्यो जन्डिस भनौँ न साथीहरू, पहेँलो जन्डिस भन्दाखेरि चाहिँ साथीहरू मैले यसको यो जुन यो ल्याएर धेरै ल्याउँथेँ। अनि यसलाई चाहिँ साथीहरू ढुङ्गामा धेरै लाएर पिस्थेँ क्या, पिस्थेँ अनि कुट्थेँ। अनि कुटेपछि साथीहरू यहाँबाटको जुन एउटा लिक्विड भनौँ न होइन, तरल पदार्थ आउँथ्यो त्यो झोल, अनि हो त्यो चाहिँ पिउँथ्यौँ क्या, पिउँथेँ क्या साथीहरू। एकदम त्यो चाहिँ एकदम अलिकति खाँदा त्यसको टेस्ट चाहिँ साथीहरू कस्तो अलिकति तितो तितो खालकै हुने होइन। धेरै नै मैले चाहिँ पहिला मलाई जन्डिस हुँदा चाहिँ मैले धेरै खाएँ साथीहरू। मेरो घरमा चाहिँ यो धेरै लोप हुँदै गएको छ। पछाडि हामीले धेरै ल्याएर यो राखेको छौँ। पछाडि फाइनली साथीहरू यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि अझै खुट्टा दुख्नेहरूको लागि पनि साथीहरू राम्रो हुँदो रहेछ तेल बनाउनु। अनि त्यही भएर साथीहरू हाम्रो घरमा चाहिँ ल्याएर लगाएको छौँ। अहिले चाहिँ जताततै छ, यता पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ। त्यो मेरो घर अगाडि पनि थियो साथीहरू, त्यहाँ चाहिँ मरेछ है, थुप्रै छ साथीहरू। यसको बेनिफिट चाहिँ तपाईँलाई थाहा छ थाहा छैन है साथीहरू। फाइनली साथीहरू मैले अब यहाँको सकेँ है, अनि यहाँ धन्य सर थियो यो पनि सकेँ नि त। अब यहाँको ओभर टाइम चाहिँ सक्यो साथीहरू। अब फेरि अर्को ओभर टाइम खुलेको छ है। लास्टै साथीहरू गाह्रो छ, ओभर टाइम पनि खुलिरहेछ। अब विशेष गरी अर्को ओभर टाइम चाहिँ के हो भन्दाखेरि साथीहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो सुन्दरी र राष्ट्रपतिले एकदम धेरै थुपारेको अर्ग्यानिक मल गोबर। अब चाहिँ साथीहरू यहाँ अब लगभग होइन आज बिहिबार, अब चाहिँ साथीहरू 2 दिनको एकदम ओभर टाइम काम चाहिँ एकदम खुलिसकेको छ साथीहरू होइन। भ्याकेन्सी चाहिँ एकदम ओपनिङ भइसकेको छ। जतिजना इच्छुकहरूले चाहिँ साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ है मल बोक्नको लागि साथीहरू। ओभर टाइम एकदम स्टार्ट भइरहेछ साथीहरू। अब यसलाई बोक्नुभन्दा पहिला अगाडि त्यहाँ यसलाई अलिकति सुकाउनु पर्ने हुन्छ होइन। आमामा झन्डै मभन्दा कस्तो यति यति आउँदो रहेछ साथीहरू। अब यसलाई अलिकति सुकाउनु पर्ने हुन्छ यतापट्टि झारेर साथीहरू, अनि अलिक सहज हुन्छ, गाह्रो छ। तिमीलाई के भनौँ म, चरी बस्ने गुडैमा माछा तालैमा, चरी बस्ने गुडैमा माछा तालैमा, हुन्न हुन्न भन्दा भन्दै पर्यो माया जालमा, हुन्न हुन्न भन्दा भन्दै पर्यो माया जालमा, सल्लाह बग्यो मर्स्याङ्दी, चिनो दिए तिमीलाई रातो गलबन्दी, चिनो दिए मैले तिमीलाई रातो गलबन्दी। पाङ्गरिक मल भनेको साथीहरू यही हो क्या। हामीले जति पनि होइन वस्तुहरूलाई होइन गाई बस्तुलाई हामी दिन्छौँ नि घाँस काटेर, अनि त्यो उनीहरूले अब नखाएकोहरू चाहिँ जस सोतर पारिदिन्छौँ, अनि सोतर उनीहरू ओछ्याएर पिसा फेरेर होइन हगेर अनि कुहिन्छ, अनि यत्तिकै थुपारिन्छ साथीहरू। यति मजाले कुहिएर आउँछ हेर्नु न, टक्कै कस्तो मजाको छ है। आम्मामा रातो कमिला त बब्बाल रहेछ, बब्बाल बब्बाल। यो वस्तुहरूको मलमा चाहिँ साथीहरू जब हामीले मलहरू एकदम स्टोर गरेर बनाएको हुन्छ नि, त्यहाँ चाहिँ यति धेरै यो कुन रातो कमिला भन्छु साथीहरू म चाहिँ। यो रातो कमिला चाहिँ pack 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 भएर बसेको हुन्छ नि त, यहाँ हेर्न सक्नुहुन्छ है। आम्मामामा, उनीहरूको जुलुस हेर्नु न यति धेरै छ है। अझ त्यहाँ त कति भनौँ भनौँ साथीहरू, यो साइड झन् धेरै छ। अनि यिनीहरूले चाहिँ साथीहरू एकदम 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 धेरै अट्याक गर्नुहुन्छ मान्छेलाई चाहिँ होइन। यो चाहिँ लगभग एकदम डेन्जरै मान्नुपर्छ यसलाई। टोक्दैमा चाहिँ साथीहरू ज्यान चाहिँ जाने होइन, तर पनि साथीहरू दुखाइ भन्ने कुरो होइन, कति पीडा हुन्छ भन्ने कुरो चाहिँ साथीहरू एकदम धेरै। यहाँ हेर्नु न, आमामामामामामा एकदम धेरै छ। अनि अब यसलाई चाहिँ एकचोटि यसरी पल्टाएर साथीहरू सुकाउनु पर्ने हुन्छ। अनि अलिकति भाग्नु चाहिँ भाग्छ, फेरि सुक्छ साथीहरू, अर्कोमा पोको परेर बसिरहेको हुन्छ। यति धेरै गाह्रो छ। ल त साथीहरू, अहिले चाहिँ मैले अब ठ्याक्कै समय भ्याए अनुसार, समयको माग अनुसार भनौँ न साथीहरू, अब स्कुल जानु पनि पर्ने हुन्छ। अनि अब त्यस्तै हो साथीहरू, अब स्कुल गइन्जेल समयमा चाहिँ मैले अब त्यहाँ खनखान गरेँ। अनि अब यो मलहरू यसो आधी उधी चाहिँ पल्टाउनु भ्याएँ। अथवा यो कमिला यता पनि पुगेछ साथीहरू। अनि अब लगभग म भरे अब स्कुलबाट आएर साथीहरू यसलाई पल्टाउनु छ भन्दा नि साथीहरू, आज स्कुलबाट आएर चाहिँ के छ भन्दाखेरि साथीहरू, मेरो फेरि हस्पिटलमा रिपोर्ट लिनु जानुपर्ने छ होइन। अझै सकेको छैन साथीहरू, अस्ति ब्लडको आयो है, अनि के अरे ब्लडको रिपोर्ट आयो, अनि अर्को के को एक्सरेको रिपोर्ट आयो। अब चाहिँ हाम्रो एउटा भनौँ न कफको रिपोर्ट आउनु छ, आज जान्छु होला त्यहाँ। अनि अब कतिखेर आएर भ्याएन साथीहरू, यसलाई पल्टाउनु छ। अनि अस्ति मैले त्यहाँ मकैहरू गोडेको थिएँ त्यो, अनि यता अनि माथिल्लो उयसमा छ त्यहाँ पनि अब युरिया लाएर जस शनिबार चाहिँ साथीहरू एकदम प्लानिङका अनुसार चाहिँ होइन सबै कुलो पनि बनाइसक्नुपर्ने हुन्छ साथीहरू, मल लगाएर पुरी पनि सक्नुपर्ने हुन्छ साथीहरू। अब त्यस्तै हो होइन, काम त एकदम धेरै छ, एकदम धेरै छ साथीहरू, एकदम धेरै छ। अब कतिपय कुरा कहिलेकाहीँ त अल्छी पनि लाग्छ साथीहरू, कामहरू आफ्नै देखेर होइन। अनि अब के गर्नु साथीहरू, काम नभए नि अब फेरि के लाग्यो भन्दाखेरि साथीहरू, जस अहिले माघ भयो होइन, फागुन चैतमा त एकदम हावाहुरीको सिजन पनि हुन्छ साथीहरू, वर्षा पनि आउने हुन्छ। अनि गुवालीहरूको पनि बिजोग छ साथीहरू, गुवाली भयो साथी। यो विशेष गरी हाम्रो चुवाचे डोजरहरूको घर पनि एकदम व्यवस्थित गरिदिनु पर्ने छ साथीहरू। पहिला हामीले एकचोटि 78 सालमा होला, यो 78 सालमा बनेको हो कि साथीहरू छानो चाहिँ यो चाहिँ है। अनि 78 सालमा बनाउँदाखेरि चाहिँ साथीहरू त्यतिखेर चाहिँ यो चाहिँ हावापानीले यो चाहिँ उयो माथि बाङलाङ्गै पल्टाइदिएको थियो होइन सुरु यो सबै। अनि त्यहाँदेखि कसीदेखि गरेको छौँ अनि यो सबै फेरफार गर्नुपर्ने छ साथीहरू। यो पल्लोपट्टि एकदम होइन, यो साइडको भयो, यो खोइ कस्तो खोर बनायो बनायो साथीहरू। यहाँदेखि यो सबै फेर्नुपर्ने छ होइन। अनि यहाँ यो चाहिँ साथीहरू यो चाहिँ एकदम पुरानो खोर हो। पुरानो भन्दाखेरि साथीहरू मेरो घर सँगसँगै बनेको, मेरो घर बनेको लगभग 74 सालमा बनेको हो होइन घर चाहिँ। अनि त्यतिखेर यो खोर चाहिँ मैले नै बनाएको है साथीहरू, खोर यो खोर पनि आफैले त्यतिखेर त अब अलिअलि चाहिँ गर्थेँ साथीहरू म। यो खोरहरू एउटा दुईवटा तिनवटा चारवटा खोर चाहिँ मैले बनाएको थिएँ। अनि साथीहरू यो छानोहरू पनि सबै होइन, अनि यो छानोहरू पनि फेर्नु छ। अनि यो छानो पनि, अनि चाहिँ पछाडि फेरेको साथीहरू यो चाहिँ 1 2 3 प्लस होइन। अनि यो पनि साथीहरू मैले नै गरेको यो ब्लक ल्याएर है। यत्तिको चाहिँ अलिक त्यतिखेर चाहिँ साथीहरू सिप चाहिँ थियो है मसँग। अहिले त के भयो साथीहरू, गर्दै जाँदा चाहिँ अलिकति गरिँदो रहेछ, अनि छोडेपछि साथीहरू अल्छी पनि लाग्दो रहेछ, आउँदैन पनि भन्ने हुँदो रहेछ साथीहरू। अनि अब यसको छानाहरू फेर्नु छ। अनि अब यो विशेष गरी गुवालीको चाहिँ अथा यो गुवालीको समस्या चाहिँ के छ भन्दाखेरि साथीहरू, हामीले यो होइन अलिकति चेपेर बनाएको थियौँ नि होइन। चेप्दाखेरि चाहिँ साथीहरू यो यताउति चेप्दाखेरि साथीहरू बिच भागबाट चाहिँ पानीहरू झर्ने चुइने हुन्छ। अनि जसले गर्दाखेरि साथीहरू वस्तुहरू बस्दाखेरि चाहिँ यसो अलिकति भित्र हिलो नै आउँदो रहेछ। अनि अब यहाँ यता होइन यो छानो यता गरेको थियौँ, अनि यहाँ अलिकति छ नि त साथीहरू यो हो, यहाँबाट चाहिँ एकदम धेरै पानी आउँछ। पानी आउँदाखेरि साथीहरू यता छ्याप्पै भिज्छ। अनि यहाँ थोरै छ, अनि घाँस खाने चाहिँ राख्दैछु। यहाँ यताबाट पानी आउँछ नि भिजी जान्छ क्या। यो पनि अलिक बनाउनु छ साथीहरू, अलिक राम्रै तरिकाले बनाउँ भनिन्छ नि साथीहरू। अब त्यस्तै हो आर्थिक अवस्था भनेको होइन साथीहरू, आर्थिक अवस्थाले काम, आर्थिकले काम गर्नु उयो हो, आर्थिककै कुरो आउँछ। अनि यो छ, अनि त्यस्तै छ साथीहरू एकदम आफ्नो त घरहरूको पनि त्यस्तै छ साथीहरू। यता देख्न सक्नुहुन्छ यो 74 सालमा निर्माण भएको हो घर चाहिँ। अब यसमा चाहिँ ठुटे मिस्त्री भएर हल्का गरेको हो होइन। यो मुनिको के अरे जग सक चाहिँ आफैले उठाइदिएको, अनि पिलर पनि आफैले उठाइदिएको साथीहरू। अनि फाइनली के हो भन्दाखेरि इँटा लगाउँदा चाहिँ मिस्त्री लगाएको साथीहरू, इँटा र फिनिसिङ गर्दा चाहिँ, अनि छानामा पनि साथीहरू मिस्त्री लगाएको। अरू त लगभग मैले नै गरेको हो भन्नु पर्ला जस्तो साथीहरू। नाक चाहिँ यति बढिरहेको। अनि फाइनल साथीहरू यता हाम्रो चाहिँ कुखुराको खोर पनि एकदम निर्माण गर्नुपर्ने छ साथीहरू। यसले चाहिँ अब यसलाई निन्द्रा लाग्दैछ क्या साथीहरू, अब यसलाई पनि निन्द्रा लाग्दैछ। अब एकदम म त ढले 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 भनेर साथीहरू यो पनि ढल्ला जस्तो भइरहेछ, ढल्नै मात्र लागेको छ है। अनि यसको पनि बनाउनु छ साथीहरू, गाह्रो छ एकदम धेरै, काम त एकदम धेरै छ। अनि अब यता हाम्रो किचनको अवस्था त के भन्नु साथीहरू, तपाईँलाई त देखाइ नसक्नु खालको छ नि किचनहरूको अवस्था, तर भएकै यस्तो होइन।
यो पनि एकचोटि हावा हुरी आयो भने त कहाँ कहाँ पुऱ्याइदिन्छ होला साथीहरू, पत्ता जस्तो उडाइदिए जस्तो हुन्छ। अनि अब यता नि बनाउनु पर्ने हुन्छ, काम त कति छ गाइजहरू। ला कति बजिसक्यो, अब हाम्रो अनुपमले खाना खाइसक्यो, उनीहरूले चाहिँ खाना खाइसकेको छ। अब म पनि खाना खाइसक्छु। अनि अशेष यहाँ आऊ त, यता हाम्रो सुँगुर चारो अस्ति साथीहरू बुच्चा धेरै पालेको थियौँ। एउटा बुच्चा चाहिँ अस्ति त्यो सार्दा सार्दा साथीहरू अलिकति गेडी ढाड भाँचेर एउटा मास्यो, अर्को बुच्चा छ त्यो चाहिँ साथीहरू अब त्यसको लागि राखेको। लु यता ल्याऊ, यता एउटा भुनी थियो साथीहरू, त्यो दसैँको भातको लागि हिजो खसी पारेको भुनीको पनि हिजो मैले भिडियो चाहिँ ल्याउन सकिनँ। अनि अब आफैले समय दिँदा कसले क्यामेरा गरिदिने होइन साथीहरू, त्यही भएर मैले चाहिँ त्यसको ल्याइनँ। अनि अब हाम्रो फाइनली भैँसीको खोलिरहेको छ। यस्तै छ साथीहरू, आफ्नो त भनेको बेला उम्किन पाइँदैन, स्कुल जाने बेलासम्म पनि कामले छोड्दैन। अब यसरी बसाइराखेपछि आगोहरू सबै लगाइदिन्छु, अनि लगाइदिइसक्दा चाहिँ घरकोले हेर्छ साथीहरू। यस्तै छ, भनेको बेला फाटाफुट्टा हिँड्न पाइँदैन है, कुरो त्यहाँ पुग्छ नि त। अनि अब यहाँ भयो, यहाँ पानी पनि लाउनु पर्ने हुन्छ साथीहरू। केटाकेटीहरू स्कुल हिँड्न थालिसके, आफू काममा छु। एकछिन है, यहाँ पानी लगाइदिँदैछु। यता चाहिँ हाम्रो दिपेन भाउजू हुनुहुन्छ, मस्किँदै जाँदै हुनुहुन्छ। सो गाइजहरू अब पानीको लट यति। अनि सो गाइजहरू अब मैले भैँसीको खोले पनि बसाइसकेँ। अब त्यसमा चाहिँ के के लाउनु पर्ने हुन्छ भन्दाखेरि साथीहरू फाइनली ल यो मेरो पुरानो मोबाइल त यहाँ यस्तो भएछ, कसले यो बिजोग गरिदिएको होला। यस्तो छ हौ साथीहरू हाम्रो किचन त। ए मान्छे चाहिँ सर अरे यस्तो अवस्था किचन भन्नुहुन्छ होला साथीहरू। अब के गर्नु होइन, सबै कुरो यसले काम गर्छ। यस्तो चाहिँ यहाँ चाहिँ अब ब्रान्ड छ, ब्रान्ड मैले यति राखेँ है। अनि त्यस पछाडि साथीहरू लगभग लगभग मेरो आइफोनको चार्जर पनि ब्याट्री लो देखाउन हानिसक्यो साथीहरू। अब यहाँ खुदी छ, खुदी पनि मैले साथीहरू यति लाएँ। यति लाएपछि साथीहरू यसलाई पनि मैले यसरी सरर लाउनु पर्ने हुन्छ। अनि अब चाहिँ के छ भन्दाखेरि साथीहरू अब खोले त बसायो, अनि अब त्यसको लागि साथीहरू पाक्नको लागि त दाउरा चाहियो, दाउरा होइन। अनि अब हाम्रो अस्ति साथीहरू दाउरा थुपारेको थियौँ हामीले यहाँनिर, यताउता यताउता छ साथीहरू। यहाँ शिरीषको दाउरा चिरेको थियौँ, यो पनि सुकिसक्यो लगभग, यो पनि सकिन आँट्यो साथीहरू, एक महिना भएको छैन ल्याएको। यो भयो दुईवटा। अनि यो बाँसको दाउराहरू पनि लगाइदिइराख्नु पर्ने हुन्छ होइन, यो बाँसको दाउराहरू पनि एक दुईवटा लगाइदिइराखौँ। ल एउटा त लगभग यति भन्छ साथीहरू। अलिकति अब मैले खाना खाँदा ओर्दा चाहिँ साथीहरू आधा उधी पाकिराखेको हुन्छ, अनि एकचोटि चलाएर हिँड्नुपर्ने हुन्छ है साथीहरू। त्यहाँदेखि त घरकोले हेरिहाल्छ। त्यस्तो छ साथीहरू। यहाँहरूले अब सधैँ पनि हेर्दै गर्नुभएको होइन, जानी पनि राख्नु भएको छ नि त मेरो ब्लगमा हेरेर मेरो अब घरको अवस्थाहरू के छ, अनि घरको कामहरू के छ, दिनहरू कसरी बित्छ होइन। त्यस्तै छ साथीहरू। अब बिहानदेखि उठेदेखिको कोही बेला त मुख पनि धोइएको हुँदैन, एकैचोटि स्कुल जाने बेलासम्म साथीहरू मुख धोइन्छ त्यो नुहाउने बेला। अनि त्यस्तै हो साथीहरू। अनि त्यत्तिकै गाइजहरू। ल त अब लगभग साथीहरू आजको मेरो भिडियो पनि एकदम लामो नै हुन्छ होला। साथीहरू अब चाहिँ मैले स्कुल जानुपर्ने हुन्छ है। स्कुल जानको लागि साथीहरू सबैभन्दा पहिला त अब खानु पऱ्यो, खाना नखाई साथीहरू हुँदैन। ला आज बिहानको दबाई पनि खाएको छुइनँ, अब खाना खाएर साथीहरू दबाई खान्छु, दबाई खाएपछि साथीहरू स्कुल पनि जानुपर्ने हुन्छ है गाइजहरू। अनि एकदम धेरै साथीहरू यो खोर्सानी खाउँ खाउँ लाग्छ हौ मलाई त। अनि ल त साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँहरू समक्ष यति नै सो गरेँ है। अलिक लामो भयो होला साथीहरू, तर पनि अब अलिकति दिक्क नमानी झन्झट नमानी साथीहरू एकदम सपोर्टको लागि भए पनि स्किप नगरी हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। अनि सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सुरुदेखि अन्तिमसम्म मेरो यस भिडियो एकदम धेरै मायाले होइन सपोर्ट गरिदिनु भएकोमा।
भन्दै साथीहरू, आजको भ्लगबाट चाहिँ मैले यहाँ समक्ष बिदा हुन पर्ने नै हुन्छ। अनि भोलि अर्को नयाँ भिडियो लिएर आउनेछु यहाँहरूको लागि फुल मनोरञ्जन दिनका लागि साथीहरू भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै साथीहरू, यदि नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै साथीहरू लाइक, कमेन्ट र यहाँहरूको म्यासेज इनबक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू, यहाँहरूकै साथी जङ्गु शर्मा बिदा हुन चाहन्छु। See you guys.